सबै हत्या हिंसाको शिकार महिला मात्रै भएका छन् र यो अहिले पाँचथरको चाहिँ अलिक फरक छ। फेरि यो चाहिँ एकदमै चाहिँ मतलब यो दुईटा परिवारलाई चाहिँ मतलब स्वतन्त्र बनाएको, एकै चिहान बनाएको नरसंहार, पुरै नरसंहार नै भएको थियो। र त्यस्तो त गरेकोमा चाहिँ मतलब अब यहाँ भनौँ न अनुमान गरेको, आशंका गरेको व्यक्ति जुन चाहिँ उसको ज्वाइँ पहिलेदेखि नै त्यो चाहिँ अलिकति राक्षसी प्रवृत्तिको नरपिचास खालको, उसका चाहिँ सानैदेखि नै अलिकति जान्ने भएदेखि नै उसको चाहिँ नरपिचास खालको चाहिँ मान्छे भएको हुनाले उसका चाहिँ साथीभाइ चाहिँ दौतरी समाज टोल छर छिमेकमा पनि उसलाई चाहिँ मतलब कसैले पनि चाहिँ उसँग नजिक नहुने, उसँग टाढिएर बस्ने, किनभनेदेखि ऊ चाहिँ एकदम राक्षसी खालको क्रूर खालको मान्छे, जहाँ पनि आक्रमण गरिहाल्ने र चाहिँ उसका चाहिँ बोली वचन पनि त्यस्तै हिंस्रक चाहिँ आक्रमण गरिहाल्ने, हिंसा गरिहाल्ने मान्छेलाई त्यस्तो खालको मान्छे भएको हुनाले श्रीमतीले समेत त्यहाँ चाहिँ मतलब उसको व्यवहार, राक्षसी व्यवहार खपि नसक्नु भएर उसलाई छोडेर माइती बस्न थालेको पनि धेरै भइसकेको थियो। त्यसपछि ऊ श्रीमती माइत बस्न थालेपछि झन् भड्केको अवस्था पनि थियो। त्यसरी ससुरालीसँग उसको चाहिँ म चाहिँ अब रिसिबी भनौँ, दारा किटेर बसेको ससुराली प्रतिलाई सँग चाहिँ उसको चाहिँ त्यस्तो किसिमको चाहिँ आक्रोश पोख्दै आएको कुराहरू पनि छिपेको कुरा होइन। र अर्को एउटा चाहिँ के छ भन्नलाई भने तपाईँको चाहिँ अब तपाईँले एउटा प्रशासनको कुरा, सरकारका कुरा पनि ल्याइहाल्नुभयो। सरकारका कुराहरूमा ल्याउँदाखेरिमा म एउटा कुरा त्यसमा थपिहालौँ, जोडिनै पर्ने कुरा छ। 4 दिन त्यो घटना हुनुभन्दा 4-5 दिन अगाडि तपाईँको त्यही गाउँमा सिलाइ कटाइ तालिम थियो। हेर्नुहोस्, सिलाइ कटाइको तालिम थियो र सिलाइ कटाइको तालिममा सहभागीहरूलाई खाजा खुवाउन भनेर बनाएको परिकारमा तरकारीमा चाहिँ मतलब के छ भने सिसा पिनेको धुलो, सिसाको चाहिँ धुलो पिठो बनाएको धुलो चाहिँ मतलब नुनसँग हालेर मिसाएको छ। हेर्नुहोस्, मिसाएको छ। र त्यहाँ चाहिँ मतलब त्यहाँ जसले त्यो तरकारी खाए, खाजासँग त्यो तरकारी खानेहरू तुरुन्तै चाहिँ मतलब प्याक प्याक भएर चाहिँ बोल्न नसकेर तुरुन्तै अस्पताल लानु परेको र अस्पतालका डाक्टरहरूसम्म अत्तालिएको अवस्था हो त्यो। फेरि त्यो गाउँ सदरमुकामबाट 60 किलोमिटर पर छ त्यो गाउँ, जहाँ यत्रो चाहिँ नरसंहार भयो, दुईवटा परिवार स्वतन्त्र भए, यत्रो हत्या हिंसा भएको दुईवटा परिवारै चाहिँ एक च्यान भएको जुन भएको चाहिँ मतलब त्यो गाउँ सदरमुकामबाट 60 किलोमिटर पर छ। त्यहाँ भएको अस्पतालमा भएका डाक्टर त्यो अस्पतालका डाक्टरसम्म अत्तालिएका थिए। त्यसरी चाहिँ मतलब के छ भने तरकारीमा चाहिँ नुनमा हालेर नुन मार्फत चाहिँ तरकारीमा मिसाएको चाहिँ सिसाको धुलो अड्केर तपाईँको चाहिँ मान्छे चाहिँ प्याक प्याक भएर बोल्न नसकेको अवस्थामा घाँटीमा अड्केर त्यो मान्छेहरू ठुल्ठुलो हेरिरहेछन्, बोल्न नसकिरहेको अवस्था छ। अब चाहिँ भोलिपल्टसम्मको त्यस्तो स्थिति, भोलिपल्टसम्म र डाक्टर समेत अत्तालिएको अवस्थामा आए, सिडिओ आएका छन्, त्यहाँका चाहिँ प्रहरीका हाकिम आएका छन्, अनि ठुल्ठुलो हेरे, केही नबोलिकन चाहिँ गए। हेर्नुहोस्, केही नबोलिकन गए र उनीहरूले यसलाई कारवाहीको विषय बनाउन चाहेनन्। हेर्नुहोस्, त्यहाँका चाहिँ मतलब के छ भने सिडिओले, त्यहाँको चाहिँ मतलब प्रहरीका हाकिमहरू आए, आउन चाहिँ आए, एउटा खानापुरी जस्तो, एउटा कर्मकाण्डी जस्तो अनि आए। तर चाहिँ मतलब के छ भने उनीहरूले यसलाई कारवाहीको विषय, छानबिनको चाहिँ विषय बनाउन चाहेन, जबकि डाक्टर अत्तालिराखेको छ होइन, अस्पतालमै डाक्टरले रिपोर्ट गरिराखेको छ, हामी एकदम अत्तालिएका छौँ, छोडेकै छैनौँ, हामीले कसरी बचाउने होला भनेर हामी चाहिँ बडो चिन्तातुर छौँ, अत्यन्त चिन्तित छौँ भनेर डाक्टरले ब्रिफिङ गरिरहेछ, रिपोर्ट गरिरहेछ। त्यहाँदेखि उनीहरूले टाउको हल्लाएर सुनेन, यसो चाहिँ मतलब डाक्टरको ब्रिफिङ पनि यसो अलि सुने जस्तो गर्दै भागे। भनेपछि के सरकार त्यो सिडिओ त्यहाँका चाहिँ प्रहरीका हाकिम त्यहाँबाट चाहिँ मतलब आफ्नो जिम्मेवारीबाट पन्छेको मात्रै होइन, सरकार पन्छेको हो त्यो। सरकारले त्यत्रो हुँदाखेरिमा, घटना हुँदाखेरिमा त्यो छानबिनको विषय बनाउनु पर्छ कि पर्दैन त? र त्यो जबकि त्यो चाहिँ मतलब के छ भन्नालाई भने त्यो के अरे सिलाइ कटाइको तालिममा सहभागीहरूलाई खाजा खुवाउन बनाइएको परिकारमा सिसाको धुलो मिसाएको जुन छ घटना छ, त्यो चाहिँ त्यसैले गराएको हो। त्यही त्यो अहिले चाहिँ जुन अब मृतक जुन परिवार अहिले चाहिँ म चाहिँ उसमा एकै चिहान बनाइयो, त्यही परिवारको ज्वाइँ जुन राक्षस भनिन्थ्यो, नरपिचास जस्तो, त्यही ज्वाइँकै काम हो भनेर चाहिँ यहाँ सबैले ठोक्का गरिरहेको थिए, ठोक्क नै गरिरहेको थिए। तर छानबिनको चाहिँ विषय बनाइएन। चाहिँ त्यसले गर्दाखेरिमा अर्को कुरा, यत्रो चाहिँ विभत्स हत्या भएको छ हेर्नुहोस्, तपाईँको यहाँ त्यहाँ हेर्नुहोस् चाहिँ यत्रो इतिहासकै कलङ्क जस्तो, यत्रो चाहिँ कालो कलङ्क भन्दा पनि बढी सुनि नसक्नु छ। तर यहाँ चाहिँ खोइ त यहाँ काठमाडौँमा भएका सिंहदरबारबाट को गयो त? सिंहदरबारबाट त कोही गएन। यहाँका चाहिँ म चाहिँ सरकार, यहाँ चाहिँ मन्त्रीहरू छन्, यत्रा धेरै मन्त्रीहरू छन् होइन, मन्त्रीहरू छन्, कोही गएन, सरकारको प्रतिनिधि कोही पनि गएको छैन। तपाईँको चाहिँ म चाहिँ के छ भन्नलाई पनि प्रहरी त अब त्यहाँ जुनसुकै घटना हुँदाखेरि पनि प्रहरी त स्वतः पुग्ने, उता स्वतः हो त्यो त। तर यहाँबाट चाहिँ म चाहिँ माथिल्लो तहका चाहिँ राजनीतिक चाहिँ म चाहिँ सरकार सञ्चालकहरूबाट कोही पनि गएन। हेर्नुहोस्, भनेपछि सरकारले यसलाई चाहिँ महत्त्व दिएको, यसलाई विशेष गरेको जनताको चाहिँ पीडामा, जबकि जबकि त्यो गाउँमा त्यहाँका गाउँका मान्छेहरू रातभरि सुतेका छैनन्। त्यो घटना भएपछि चाहिँ म चाहिँ रात रातभरि सुतेका छैनन्। त्यहाँ चाहिँ त्यो खपि नसक्नु भएर डर त्रास भए आतङ्कले त्यहाँका पुरै गाउँ समाजै आतङ्कित छ र उनीहरूको चाहिँ उनीहरूको निन्द्रा चयन सबै भङ्ग भएको छ। तर यहाँबाट चाहिँ सिंहदरबारलाई त्यसले टच गरेन। हेर्नुहोस्, त्यसले गर्दाखेरिमा यो यस्तो चाहिँ म चाहिँ पाथरको चाहिँ घटनामा तपाईँले सरकारको चाहिँ म चाहिँ जुन उपस्थिति चाहिँ बारेमा सोध्नुभयो, यो चाहिँ वास्तवमा कर्मकाण्डले मात्रै छ। सरकारले जति चाहिँ म चाहिँ यो हत्या हिंसाको निराकरणको लागि सरकार जति तत्पर हुनुपर्थ्यो पटक्कै देखिएन। जबकि 3 हप्ता 22-23 दिन यता त नेपालमा हत्या हिंसा श्रृङ्खलाबद्ध हत्या हिंसा पनि यो चाहिँ सुनि नसक्नु, दिनदिनै त्यो बिहान एउटा सुनेको छ, बेलुका सुनेको छ, सधैँ त्यही हत्या हिंसा बाहेक अहिले के पनि सुनेको छैन 3 हप्तादेखि यता। तर सरकारले यसबारेमा अलिकति चाहिँ म चाहिँ यसमा गाम्भीर्यता सरकारको देखिएको छैन।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
पशुपतिनाथको कैलाश डाँडामा बसेर हामी कुराकानी गर्दैछौँ। देशको समसामयिक परिस्थिति यहाँले देखिरहनु भएको छ। पछिल्लो समय देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। अघि युवा नेता पनि हुनुहुन्छ नेकपाका। एउटा नेताले देखेको देश समाज र मात्र पुण्य पौडेलले देखेको, पुण्य गौतमले देखेको यो देश समाज भनिदिनुहोस् न।
हजुर, पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पवित्र पाशुपत क्षेत्र, ओल्ड हेरिटेज साइटमा समेटिएको यो क्षेत्रमा बसेर हामी देशको बारेमा, जनताको बारेमा राष्ट्र चिन्तन गरिरहेका छौँ र देश समाज आज कुन दिशामा अगाडि बढिरहेको छ, हामी कस्तो सभ्यतालाई पछ्याउँदैछौँ, हामी नयाँ नेपाल निर्माण गर्ने जार्गन मात्रै फलाकिरहेका छौँ कि वास्तविक रूपमा काम गरिरहेका छौँ। समाजमा पछिल्लो समय हत्या, हिंसा, लुटपाट, क्रूरता, बलात्कार जस्ता घटनाहरू किन घटिरहेका छन्? नेपाली सभ्यता भनेको जबकि तपाईँलाई थाहा छ, माया, प्रेम, करुणा, विश्वास, भातृत्व, सद्भावमा आधारित हो। हामी आफ्नो विवेकले आवेगलाई कन्ट्रोल गर्ने गर्छौँ, तर तपाईँलाई थाहा छ यस ढङ्गले जब समाजमा अहिले नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा पनि यस्ता समस्याहरू दिन दुगुना रात चौगुनाको दरले बढिरहेको छ। अलिकति फिलोसफिकल कुरा गरे जस्तो हुन्छ मलाई, जहाँसम्म लाग्छ। म जोसेफ स्टिग्लिजलाई अहिले सम्झने अनुमति चाहन्छु। $3 trillion war, the price of inequality जस्तो विश्वप्रसिद्ध कृतिका लेखक, नोबल पुरस्कार विजेता, कुनै समय बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर रहेका अर्थशास्त्री जोसेफ स्टिग्लिजले भनेका छन्, हृदयहीन पुँजीवाद अर्थात् नव उदारवादले मान्छेलाई कठोर बनाएको छ, अत्यन्तै निर्दयी बनाएको छ र निर्दयी मान्छेले जुन घटना पनि घटाउन सक्छ भनेर तपाईँ हामीले अनुमान लगाउन सक्छौँ। मान्छे स्वार्थी भएको छ, लम्पट भएको छ, मान्छेभित्र माया, प्रेम, सद्भाव, करुणाका ती रसायनहरू अन्त्य हुँदै गएको त होइन भनेर हामीलाई शङ्का लागिरहेको छ। तैपनि हेर्नुहोस्, यो नेपाल भनेको फेरि पवित्र भूमि हो, बुद्धले शान्तिको बिगुल फुकेको। अनि त्यसपछि तपाईँलाई थाहा छ, तपाईँ खुसी हुँदाखेरि मेरो ओठमा हाँसोको गुलाब फक्रिन्छ, तपाईँलाई पीडा हुँदाखेरि मलाई दुख्छ। यस्तो हो नेपाली समाज। तर नेपाली समाजको चरित्र विपरीत अहिले घटिरहेको यो दानवी, पाशविक, राक्षसी घटनाहरू जसले तपाईँलाई स्तब्ध बनाउँछ, तपाईँको संवेदनाको तन्तु हल्लाउँछ, राष्ट्रिय संवेदनाको जगैमा भूकम्प ल्याउँछ। यस खालको घटना किन बढिरहेका छन्? हामी हैरान छौँ, परेसान छौँ। हाम्रो सभ्यता संस्कृति नष्ट भ्रष्ट हुँदै त जाने होइन, किनभने कन्जर्भेटिभ कुराहरूलाई छोड्ने र सभ्यता संस्कृतिको गर्व गर्न लायक चिजलाई अगाडि बढाउनुपर्छ। जस्तो कि चिनिया कम्युनिस्ट पार्टीले अहिले कन्फ्युसियस लाओत्सेको विचारलाई पनि ग्लोरिफाइड गरेको छ। सुकरात कहिले पुरानो हुँदैनन्, बुद्ध हुँदैनन्। अनि त्यसपछि हामीले भनिरहेका छौँ, हामीले नेपाली सभ्यतालाई संसारमा प्रस्तुत गर्नको निम्ति हामी एउटा शान्तिप्रिय देश हौँ, पिस जोन प्रपोजल पनि अगाडि बढाएको यो देशले आज कस्तो नियति भोगिरहेको छ, रगतको भेलमा देश डुबिरहेको छ। हामी यो रक्तरञ्जित परिवेशबाट कसरी मुक्त हुने यही चिन्ता र चिन्तन गरिरहेका छौँ।
तर नेपालमा इतिहासमै सबैभन्दा शक्तिशाली सरकार छ यहाँको पार्टी नेकपाको। अनि यत्रो हत्या हिंसाहरू भइरहँदाखेरि सरकारले कस्तो खालको दृष्टि पुर्याउनु पर्थ्यो अथवा पुर्याएको छ कि छैन, यहाँलाई के लाग्छ?
हेर्नुहोस्, तपाईँले ठिकै भन्नुभयो, झन्डै 2/3 मतको नजिक पुगेको र अहिले गठबन्धन मिलाउँदा 2/3 मतको प्रतिनिधित्व गर्ने यो सरकार जसले आफूलाई देशभक्त र वामपन्थी करार गर्नको निम्ति धेरै मेहनत गरेको छ। र तपाईँलाई एउटा विश्वास दिलाउन चाहन्छु, सरकारले न त आँखामा गान्धारी पट्टी लगाएको छ, न त जहाज चढ्दा कुनै त्यहाँको यात्रुले कानमा रुई कोचे जस्तो रुवा कोचेको छ, न त कुम्भकर्ण निन्द्रा लमतन्न सुतेको छ। त्यसकारण सरकारको आँखा कान चनाखो छ। हामी एउटा अर्जुन दृष्टि लगाएर विकास, समृद्धि, शान्तिको दिशामा अगाडि बढिरहेका छौँ र यतिखेर वास्तवमा जुन खालको घटना घटिरहेको छ, अब कतिपय अवस्थामा के हुन्छ भने यो सरकारको नियन्त्रणमा पनि हुँदैन। समाजमा घटेका यस खालका हत्या, हिंसा, क्रूरता, लुटपाट, अपराध जस्ता चिजलाई प्रशासनले कन्ट्रोल गर्ने प्रयास गर्छ, गरिरहेको छ, गर्नु पनि पर्छ, त्यसबाट स्क्याप गर्न पाइँदैन। तर कतिपय कुरा भनेको कहिलेकाहीँ यस्तो संयोग हुन्छ कि एकातिर जङ्गलमा, छेउ जङ्गलमा चितुवा कराउँछ, तपाईँको खोरमा सिँगारी बाख्रो हराउँछ। त्यस खालको संयोगको इन्सिडेन्टलाई पनि हामीले ख्याल गर्नुपर्छ। र तपाईँलाई एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, zero tolerance against corruption and क्राइमको नीति लागू गर्नको निम्ति मसक्क आँटेर बाह्र हाते पटुकी कसेर अगाडि बढिरहेको मैदानमा जुटेको यो सरकारले अब म तपाईँलाई कति मात्रै कुरा भन्न चाहन्छु भने वास्तवै भन्ने हो भने रौँ चिरा केलाएर अपराधीहरूको अपराधको सारा फेरिस्त हातमा लिएर सरकारको निकाय हो नि प्रशासन भनेको, प्रशासनले त्यस ढङ्गले दुधको दुध पानीको पानी छुट्याउने एउटा इन्साफी राजहंस जस्तो भूमिकामा रहेर वास्तवमा अपराधीहरू चाहे जमिन मुनि लुकोस्, चाहे सातौँ आसमानमा छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँसुकै लुकोस्, आकाश पाताल धुइँ पत्याल खोजेर कठालो समाउनुपर्छ, कानुनको कठघरामा उभ्याउनुपर्छ। किनभने अपराधीको देश हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, धर्म हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, जात हुँदैन। त्यसकारण अपराधी भनेको अपराधी हो। Zero tolerance against corruption and crime, अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई सिद्धान्त त मात्रै होइन, व्यवहारमा पनि कडाइका साथ लागू गर्नुपर्छ भन्ने मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गरेर हामी नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरण, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति शिरमा कफन बाँधेर मैदानमा उत्रिएका देशभक्त योद्धाहरू हामी वास्तवमै कुनै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिको सामु झुक्दैनौँ, चुक्दैनौँ। नेपाली जनताको अगाडि शिर निहुराएर गल्ती कमजोरीहरूको धुलो टकटक्याउँदै घोडा चढ्ने मान्छे नै लड्छ भन्ने मान्यतालाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। हामीमा कमी कमजोरी छ। हामी स्टेनलेस स्टिल जस्तो जीवनभर खिया नलाग्ने अथवा 24 क्यारेटको सुन जस्तो अथवा हिरामा हिरा, उत्कृष्ट हिरा, कोहिनूर हिरा अथवा गङ्गाजीमा भर्खरै नुहाएर आएका स्फटिक जस्ता अथवा कहिल्यै गल्ती कमजोरी नगर्ने देवाधिदेव महादेव जस्ता छौँ भनेर यस खालको फजुल बेतुकको दाबी गरिरहेको छैन। कमी कमजोरी हामीमा छ। जिन ज्याक रुसोको एउटा मान्यता छ, कन्फेसन सोसियल कन्ट्र्याक्ट लेख्ने विश्वप्रसिद्ध लेखक दार्शनिक जिन ज्याक रुसोले भन्छन्, जसले कमजोरी बुझ्न सक्छ, चिन्न सक्छ, आफूभित्रको कमजोरीलाई सच्याउन सक्छ, त्यही महान मान्छे हो।